छविले रवि मुसे भन्दै मिडियाबाजी, प्रहरी भन्छ बयान सकिएको छैन, बाहिर आए जस्तो होइन। जीबी सहित सहारा सहकारीका 17 जना विरुद्ध मुद्दा दर्ता, 37.5 करोड माग दावी। कान्तिपुर विरुद्ध रवि लामिछानेको आक्रोश, लाइभको व्यवस्था गर्नु, उत्तर दिन आउँछु। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी, कारबाहीको सिफारिस हुँदा पनि रविले भ्रमपूर्ण प्रचार गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बाबुरामको चेतावनी, सत्ता लिप्साको बिरालोले म्याउ गर्दैछ, जनताको रगतसँग साटिएको उपलब्धि खोसिँदैन। प्रचण्डको छटपटीले पुरै राजनीतिमा तनाव ल्याएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राष्ट्रिय दलित आयोगको प्रतिवेदन पेश। ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा नम्बर 1 बनाउन चाहन्छौँ, मेयर चिरीबाबु महर्जनको भनाई। मध्य प्रदेश सरकारका 100 दिने कार्यविवरण सार्वजनिक। राष्ट्रिय एकताका लागि खेल र सांस्कृतिक क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्माण व्यवसायका समस्या समाधान सरकारको पहिलो प्राथमिकतामा रहेको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। निर्वाचन आयोगद्वारा स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि आजबाट दल दर्ता आह्वान। एसपी डीएसपी सरुवामा प्रहरीभित्र असन्तुष्टि, मापदण्ड मिचिएको जिकिर। गाउँ फर्कनेलाई पर्वतको महाशिला गाउँपालिकाले 6 महिनाको खाद्यान्न खर्चसहित 1 लाख रुपियाँ अनुदान दिने। नेपालको आर्थिक वृद्धि दर झण्डै 5% हुने एसियाली विकास बैंकको अनुमान। नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्दै राष्ट्र बैंक। बुधबार सेयर बजारको परिसूचक नेप्से 49.18 अङ्क बढ्यो। नेप्से परिसूचक 2519 अङ्कमा कायम। सुन तोलाको 1,60,400 पुग्यो। अन्तर्राष्ट्रिय खबरमा प्यालेस्टाइनी प्रधानमन्त्रीद्वारा गाजामा इजरायल युद्धको निन्दा। लेबनानमा इजरायलको ठूलो हवाई आक्रमण, मृत्यु हुनेको संख्या 558 पुग्यो। आर्थिक मन्दीबाट तङ्ग्रिँदै फिनल्यान्ड, सार्वजनिक घाटा कायमै। खेल खबरमा न्यू डाँफेलाई हराउँदै हाँडीखोला युथ क्लब सेमी फाइनलमा। म्यान्चेस्टर सिटी लिग कपको चौथो चरणमा प्रवेश। 20 वर्ष मुनिको एसियन कप छनौटमा नेपाल उज्बेकिस्तानसँग 6 गोलले पराजित। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। छविले रवि मुछे भन्दै मिडियाबाजी, प्रहरी भन्छ बयान सकिएको छैन, बाहिर आए जस्तो होइन। यस सम्बन्धी प्रसङ्गबाट। सहकारी ठगी आरोपमा कास्की प्रहरीको हिरासतमा रहेका पूर्व डीआईजी छविलाल जोशीको बयान भनेर मिडियामा आएका कुरा हल्ला मात्र भएको प्रहरीले बताएको छ। कास्की प्रहरीका एक अधिकारीले बयान प्रारम्भिक चरणमै रहेको बताए, तर रविकै योजनामा सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याइएको भनेर बुधबार केही मिडियामा समाचार आएका छन्। मंगलबार साँझ रविले फेसबुक लाइभमा छविलाई समातेर सरकारले आफू विरुद्ध बयान गर्न लगाएर पक्राउ गर्न सक्ने आशंका गरेका थिए। बयान लिने काम प्रारम्भिक चरणमै छ, तर प्रमाणित बयान जसरी मिडियामा आयो हामी पनि छक्क पर्यौं, कास्की प्रहरी स्रोतले भन्यो। ती अधिकारीले प्रारम्भिक रूपमा छविले रवि विरुद्ध कुनै आरोप प्रत्यारोप नगरेको बताए। उहाँले संसदीय समितिमा जे बोल्नु भएको थियो लगभग त्यस्तै कुराहरू आइरहेका छन्, ती अधिकारीले भने। संसदीय विशेष छानबिन समितिको सिफारिसपछि सहकारीको रकम अपचलन गरेको आरोपमा कास्की प्रहरीले 3 दिन अघि गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक समिति सदस्य छविलाल जोशीलाई पक्राउ गरेको थियो। कास्की प्रहरी प्रमुख मोहन थापाले पनि बयान सुरु मात्र भएको बताए। बाहिर आए जस्तो बयान सकिएको होइन, उनले भने। यसैबीच जिल्ला सरकारी वकिलका कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले पूर्व डीआईजी जोशीको बयान जारी रहेको र के बयान दिए भन्ने विषय सार्वजनिक गर्न नमिल्ने बताएका छन्। सहारा चितवन बहुद्देश्य सहकारी संस्थामा भएको बचत रकम अपचलनबारे चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। 17 जनालाई प्रतिवादी बनाउँदै सहकारी ठगी कसुरमा मुद्दा दर्ता भएको हो। प्रतिवादीमा सहकारीका संस्थापक अध्यक्ष जीबी राई, सागर केसी, हेमन्त राई, भूपेन्द्र राई, आशिष आनन्द, अनन्तबाबु राई, छत्रमणि भट्टराई, देवेन्द्र बाबु राई, दिनेश रोका, तीर्थराज लामिछाने, मनोज गुरुङ, दिपा नेउपाने, शिवप्रसाद आचार्य, कुमार रम्तेल, वीरबहादुर राणाभाट, शरण विश्वकर्मा र थानबहादुर बुढा मगर छन्। 446 बचतकर्ताको 37 करोड 65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको हो। प्रतिवादीबाट बिगो असुल उपर गर्नुका साथै मुलुकी फौजदारी अपराध संहिताको दफा 249 को ठगी गर्न नहुने कसुरको मुद्दा लगाउँदै 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवानाको समेत मागदाबी गरिएको छ। त्यसैगरी गोर्खा मिडियामा गएको रकमका हकमा भने अनुसन्धान गर्न बाँकी नै रहेकाले पूरक अभियोजन लैजाने बाटो खुल्ला राखिएको छ। सहारा सहकारीबाट गोर्खा मिडियाको ग्लोबल आइएमई बैंकको खातामा जम्मा भएको रकममध्ये 47 करोड रुपियाँ बराबर कारोबार के कसरी कोसँग भएको हो त्यसको विवरण माग गरिएकोमा प्राप्त नहुँदै अनुसन्धान प्रतिवेदन प्राप्त भएकाले उक्त कम्पनीको वर्तमान अवस्था, पदाधिकारी, सञ्चालक समिति लगायतका बारे थप अनुसन्धान गर्नुपर्ने देखिन आयो, जसका कारण पूरक अनुसन्धान गरी पूरक अभियोजन पेश गरिने बेहोरा जानकारी गराइन्छ, अभियोग पत्रमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले कान्तिपुर विरुद्ध रोष प्रकट गरेका छन्। सहकारीको बचत अपचलन प्रकरणमा पक्राउ परेका छविलाल जोशीको बयानको समाचार कान्तिपुरले छापेकोमा रविले त्यसको खण्डन गरेका हुन्। कान्तिपुरले पटक पटक गलत लेख्ने र माफी माग्ने गरेको भन्दै अहिले पुनः अर्को झुट समाचार लेखेको लामिछानेको दावी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हिजो राति दिएको बयान हिजै कान्तिपुरले पाइसकेछ, आजै छापी पनि सकेछ। बयान पनि कस्तो ठ्याक्कै कान्तिपुरलाई चाहिएको जस्तै। फेरि संसदीय समितिमा छविलाल जोशीका बयानको मसी सुकेको छैन। महिना दिन अघिका ताजा बयान लिखित रूपमा सार्वजनिक छन्। कान्तिपुरको नियतबारे त मैले फेरि भनिराख्नु परेन। गलत लेख्ने, फेरि माफी माग्ने, फेरि अफवाह लेख्ने, फेरि माफी माग्ने, मलाई कसरी फसाउन सकिन्छ भनेर रचिँदै गरेको षड्यन्त्रबारे कान्तिपुरले आज क्वेसन आउट गरेछ। सूचना चुहाएर हाम्रो आशंकालाई सही साबित गराएछ। आफूलाई सकाउन कान्तिपुरले पुरै शक्ति र सम्पत्ति लगाएको लामिछानेको दावी छ। उनले कान्तिपुरलाई प्रत्यक्ष बहसका लागि चुनौती पनि दिएका छन्। उनले भनेका छन्, कान्तिपुरसँग कुरा गर्न आउँछु, आफ्ना भयभरका पत्रकार र प्रश्न ठिक पारेर राख्नु, सारा जनताले हेर्ने गरी तिम्रो प्राङ्गणमा वा सार्वजनिक स्थानमा लाइभ गर्ने व्यवस्था गर्नु, परेको जिम्मा सरकारले र कान्तिपुरले लियोस्। यो अत्याचार विरुद्ध म लड्छु। यदि यसो होइन भने सरकारले तुरुन्तै आज कान्तिपुरमा प्रकाशित समाचारको खण्डन गरोस् र भ्रम छर्ने कान्तिपुरलाई तुरुन्तै कारबाहीको दायरामा ल्याओस्। अब कान्तिपुरले मागेको माफीले मात्रै पुग्दैन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संसदीय छानबिन समितिले कारबाही गर्न सिफारिस गर्दा पनि रासोपा सभापति रवि लामिछानेले भ्रमपूर्ण प्रसार गरेको दावी गरेका छन्। धनगढीमा प्रेस चौतारी नेपालद्वारा आयोजित पत्रकार सम्मेलनमा उनले क्लिनचिट अदालतले सफाई नदिई नपाइने बताए। उनले भने, क्लिनचिट पाए भनेर घोषणा गर्ने कुरा होइन, क्लिनचिट अनुसन्धानको प्रक्रियामा प्रवेश गरेपछि सफाई पाएपछि मात्रै पाइन्छ। हल्ला गरेको भरमा क्लिनचिट पाइने होइन। संसदीय छानबिन समितिले कानुन सम्मत कारबाही गर भनेको छ। कारबाही गर भनेको विषयलाई क्लिनचिट प्राप्त गरे भनेर भ्रमपूर्ण प्रसार गरेका छन्, त्यो अनुचित हो। उनले सरकारबाट बाहिरिनु पर्दा प्रचण्डको छटपटीको कारणले राष्ट्रिय राजनीति तनावपूर्ण बनेको बताए। उनले भने, सरकार गठन भएको 100 दिन नपुग्दै उहाँले जुन अभिव्यक्ति दिनुभयो त्यो पूर्णतः असंसदीय र अराजनीतिक थियो। त्यही अभिव्यक्तिका कारण संसदभित्रै गतिरोध उत्पन्न भयो। माओवादी आन्दोलन हिंसाको आलोचना गर्दा हिंसा असंसदीय हो भनेर विरोध गर्नुभयो। उहाँले राष्ट्रमा आतंक नै गर्नुभएको छ। उनले माओवादीको 10 वर्षीय आन्दोलन हिंसा मात्रै नभएर आतंक नै भएको दावी गरे। मुलुकको लोकतन्त्रलाई स्थायित्व बनाउँदै संविधान संशोधन गर्दै अगाडि बढ्नको लागि काङ्ग्रेससँग मिलेको उनले बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राप्रपा नेता रविन्द्र मिश्रबीच भएको भेटमा टिप्पणी गर्दै बिरालो म्याउ गरेको संज्ञा दिएका छन्। भट्टराईले प्रचण्ड र मिश्रको भेटबारे टिप्पणी गर्दै केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्तालिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू नखोसिने बताएका छन्। बाबुरामले भनेका छन्, वयोवृद्ध वामपन्थी नेता चित्रबहादुर केसीले बारम्बार सुनाउने लोकोक्ति सापटी लिएर भन्नुपर्दा बिरालोलाई जति खास्टोले छोपे पनि आखिरमा म्याउ गरिहाल्छ रे। प्रचण्ड र रविन्द्र मिश्र बीचको अन्तरङ्ग कुराकानीको सत्य तथ्य उहाँहरूले नै जान्ने र भन्ने कुरा हो, तर माओवादी आन्दोलनभित्रको भीषण अन्तरसङ्घर्षदेखि जान्ने सबैलाई थाहा छ। अहिले बिरालो म्याउ गरेकै हो, किनकि प्रचण्डको वास्तविकता त्यही हो। यसको अर्थ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी लोकतन्त्र कुनै महापुरुषको पौरख वा कुनै अदृश्य शक्तिको निगाहबाट होइन, नेपाली शोषित पीडित जनताको अतुलनीय बलिदानीपूर्ण सङ्घर्षको बलमा प्राप्त भएको हो। केही राजावादीहरू चिच्याउँदैमा र प्रचण्डहरू सत्तालिप्साको चास्नीमा डुब्दैमा जनताको रगतसँग साटिएका यी उपलब्धिहरू खोसिन सक्दैनन्, खोस्न दिनु हुँदैन, उनले भने।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको छटपटीले राष्ट्रिय राजनीतिलाई तनावपूर्ण बनाएको टिप्पणी गरेका छन्। धनगढी पुगेका पोखरेलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता गुमाएको कुण्ठामा माओवादीले सरकारको 100 दिन नपुग्दै संसद अवरोध गरेको बताए। माओवादी द्वन्द्वकालमा भएको हिंसाको आलोचना गर्दा हिंसा शब्द असंसदीय हो भनेर माओवादीले संसद रोकेको उनको भनाइ छ। तर माओवादी द्वन्द्वकालमा हिंसा मात्र नभई राष्ट्रमै आतंक सिर्जना गर्ने काम भएको उनको जिकिर छ। महासचिव पोखरेलले सत्य निरूपण आयोग गठन गर्ने क्रममा माओवादी स्वयंले पनि यो तथ्यलाई स्वीकार गरिसकेको जिकिर गरे। पछिल्लो समय अध्यक्ष प्रचण्ड कहिले नेपालमा 14 प्रदेश बनाउनु पर्ने अन्तर्वार्ता दिँदै हिँडेका छन् त कहिले राजावादीहरूसँग भेटघाटमा व्यस्त देखिन थालेका छन्, उनले भनेका छन्। राष्ट्रिय दलित आयोगले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा बुधबार आयोजित कार्यक्रममा राष्ट्रपति पौडेल समक्ष आयोगका अध्यक्ष देवराज विश्वकर्माले प्रतिवेदन पेश गरेको राष्ट्रपतिको कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले जानकारी दिइन्। आर्थिक वर्ष 2080-81 को आयोगको वार्षिक कामको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरिएको आयोगले जनाएको छ। नेपालको संविधानको धारा 294 को उपधारा 1 मा संवैधानिक आयोगहरूले वार्षिक रूपमा आफ्ना प्रतिवेदनहरू राष्ट्रपति समक्ष पेश गर्नुपर्ने प्रावधान रहेको छ। ललितपुर महानगरपालिकालाई विपद व्यवस्थापनमा पहिलो महानगरपालिका बनाउन चाहेको मेयर चिरीबाबु महर्जनले बताएका छन्। बुधबार ललितपुरमा आगलागी नियन्त्रण सचेतना अभियान शुभारम्भ गर्दै उनले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। मेयर महर्जनले ललितपुरको महानगर क्षेत्रमा विपद व्यवस्थापनका लागि 4 मिनटभित्र आवश्यक दमकल लगायतका सामग्रीहरू पुर्याइसक्ने गरी योजना तय गरिएको पनि बताए। हाम्रो उद्देश्य भनेको नेपालमा रहेका 293वटै नगरपालिकाहरूमध्ये विपदमा ललितपुर महानगरपालिका पहिलो बनाउनु रहेको उनको भनाइ थियो। मेयर महर्जनले तत्काल विपद व्यवस्थापनका लागि आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू राम्रोसँग अघि बढाएको उनले दावी समेत गरे। उनले विपद व्यवस्थापनका लागि पुलचोक दमकल सेन्टरलाई केन्द्र भागमा राखेर अन्य ठाउँमा पनि 4वटा सब स्टेसनहरू बनाउने गरी अध्ययन गराइएको र सो कामलाई चालु आर्थिक वर्षभित्रैबाट सुरु गर्ने समेत जानकारी दिएका छन्। मेयर महर्जनले ललितपुर महानगरपालिकाले आफ्नो महानगर क्षेत्रभित्रको मात्रै नभई ललितपुर जिल्लाका सबै स्थानीय तहलाई पनि विपद व्यवस्थापनमा सहयोग गर्ने लक्ष्य लिएको पनि बताएका छन्। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 100 दिनको अवधिमा गरेका कामहरूको विवरण सार्वजनिक गरेका छन्। मुख्यमन्त्री सिंह नेतृत्वको मधेस सरकारले 100 दिनको अवधिमा गरेका कामहरूको प्रगति विवरण सार्वजनिक गरिएको हो। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिनको कामको विवरणमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस अध्ययन अध्यापनका लागि 50 सिटको स्वीकृति, नीति तथा कार्यक्रम तयार, विनियोजन विधेयक तयार तथा पारित, मन्त्रीहरूसँग कार्य सम्पादन करार सम्झौता, लोकसेवा आयोगमा रिक्त अध्यक्ष तथा सदस्य पदको नियुक्ति, कर्मचारी सरुवा व्यवस्थापन उल्लेख छन्। प्रदेश सभामा बसेको 29 बैठक प्रदेश सभाबाट पारित भएका प्रदेश खेलकुद विकास सम्बन्धमा बनेको विधेयक, स्थानीय सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा बनेको विधेयक पारित हुनुलाई समेत कामको विवरणमा समावेश गरिएको छ। 100 दिने कार्य विवरण प्रस्तुत गर्दै मुख्यमन्त्री सिंहले प्रदेशमा सुशासन कायम गराउनको लागि आफूहरूले महत्त्वपूर्ण काम गरेको उल्लेख गरे। कर्मचारी सरुवाको समस्यालाई व्यवस्थित गरेको पनि उनले बताएका छन्। मुख्यमन्त्री सिंहले सार्वजनिक गरेको 100 दिनको कामको विवरणमा अधिकांश लक्ष्य तथा योजनाहरू मात्रै उल्लेख गरिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय एकताका लागि खेल क्षेत्र र सांस्कृतिक क्षेत्रको महत्त्वपूर्ण भूमिका हुने बताएका छन्। बुधबार अखिल नेपाल चेस एसोसिएसनको आयोजनामा भएको एफएम सुजेन्द्र प्रसाद श्रेष्ठ प्रथम स्मृति भेटरान राष्ट्रिय चेस प्रतियोगिता 2081 को उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले आफूले पहिलोपटक प्रधानमन्त्री हुँदादेखि नै खेल र सांस्कृतिक क्षेत्रलाई विशेष ध्यान दिइरहेको बताए। उनले खेलकुदको माध्यमबाट राष्ट्रिय एकताको प्रवर्धन हुने बताए। खेल क्षेत्र समाजमा अनुशासन र मर्यादा कायम गर्ने महत्त्वपूर्ण रणनीतिक क्षेत्र भएको उनले उल्लेख गरे। उनले सांस्कृतिक क्षेत्रले पनि देशका सबै जात जाति, भाषाभाषी, क्षेत्र, वर्ग, समुदायलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने बताएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले निर्माण व्यवसायीहरूलाई निर्माणको काम गर्न सहज हुने गरी तत्काल समस्या समाधान गर्ने पक्षमा सरकार रहेको बताएका छन्। नेपाल निर्माण व्यवसायी महासंघको छलफलका क्रममा उनले निर्माण व्यवसायीहरूका समस्यालाई सरकारले पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताएका हुन्। उनले सरकारले निर्माण व्यवसायीहरूको हितमा गरेका कामहरू आउने दिनमा पुष्टि हुने उल्लेख गरे। कार्यवाहक प्रधानमन्त्री सिंहले निर्माण व्यवसायीहरूले भोग्नु परेका नीतिगत ऐन, कानून र नियमावलीका अप्ठ्याराहरू चाँडै समाधान गर्ने प्रतिबद्धता व्यक्त गरे।
उनले वर्तमान सरकार निर्माण व्यवसायीहरूका जायज मागहरू समाधान गर्ने पक्षमा रहेको उनले बताए। उनले जति सक्दो चाँडो समस्या समाधान गर्न पहल भइरहेको बताए। उनले निर्माण व्यवसायीहरूको निर्माणका लागि भुक्तानी सहज होस् भन्ने चाहनालाई सरकारले चाँडै नीतिगत र ऐनहरूलाई संशोधन गरेर पूरा गर्ने प्रतिबद्धता जनाए। सहरी विकास मन्त्रालयका सचिव मणिराम गेलालले निर्माणको भुक्तानी व्यवसायीहरूलाई भन्दा बढी पेचिलो सरकारलाई भएकाले दशैं अघि नै भुक्तानी दिने अर्थ मन्त्रालयको तयारी रहेको बताए। उनले अर्थ मन्त्रालयको दशैं अघि भुक्तानी सक्ने तयारी अनुरूप सहरी विकास अन्तर्गतका आयोजनाहरूको विवरण दिएको पनि बताए। उनले सहरी विकास मन्त्रालय अन्तर्गतको गत आर्थिक वर्षको भुक्तानी दिनुपर्ने 56 करोड भुक्तानीको स्रोत समेत पहिचान गरेर स्वीकृतिको लागि अर्थ मन्त्रालयमा पठाएको उल्लेख गरे। उनले सहरी विकास मन्त्रालयको हकमा निर्माण व्यवसायीहरूको भुक्तानीमा समस्या नभएको दावी गरे। उनले चालु आर्थिक वर्षमा पनि सहरी विकास मन्त्रालय अन्तर्गतका आयोजनाहरूबाट निर्माण व्यवसायीहरूले भुक्तानी पाएन भन्ने अवस्था नहुने बताए। उनले मन्त्रालयले भुक्तानी गर्नुपर्ने आयोजनाहरू थोरै रहेको बताए। उनले नेपाल सरकारले निर्माण व्यवसायीहरूको भुक्तानी दिन नसकेको कारण निर्माणको काम रोकिएको अवस्था आए 14औं पटक नियमावली संशोधन गर्न मन्त्रालय तयार रहेको बताएका छन्। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गरेको छ। आयोगले आजदेखि असोज 16 गतेसम्म दल दर्ताका लागि आह्वान गरेको हो। निर्वाचन आयोगले संविधानको धारा 271 र राजनीतिक दल सम्बन्धी ऐनको दफा 4 अनुसार दल दर्ता आह्वान गरेको हो। स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते हुँदैछ। त्यसका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्ने आयोगको कार्यसूची छ। स्थानीय तहमा 41 पद रिक्त छन्। दल दर्ताका लागि निवेदन दिँदा राजनीतिक दल सम्बन्धी नियमावली 2074 को अनुसूची 12 अनुसारको ढाँचाको निवेदन दिनुपर्ने आयोगले जनाएको छ। प्रहरी प्रधान कार्यालयले सोमबार गरेको 41 प्रहरी उपरीक्षक एसपी र 143 प्रहरी नायब उपरीक्षक डीएसपीहरूको काज तथा सरुवा मंगलबार सार्वजनिक गरेको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर ग्रिसको एथेन्समा आयोजित इन्टरनेसनल ड्रग्स इन्फोर्समेन्ट कन्फरेन्समा भाग लिन गएका बेला सार्वजनिक सरुवा सूचीले संगठनभित्र असन्तुष्टि देखिएको छ। सोमबार निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले प्रदेश प्रमुख लगायत मातहतका इन्चार्जहरूलाई भिडियो कन्फरेन्स मार्फत निर्देशन दिँदा तत्काल सरुवा नहुने जानकारी गराएका थिए। तर त्यसको भोलिपल्टै 184 प्रहरी अधिकृत सरुवाको जानकारी आएको थियो। मानव स्रोत विभागका प्रमुख तथा एआइजी भीमप्रसाद ढकालले सरुवाको सूचना प्रकाशित हुनुपूर्व राईलाई जानकारी गराएका थिए। आफूलाई जानकारी नै नदिई सरुवा गर्न लागि भन्दै राईले असन्तुष्टि मात्रै पोखेनन्, आइजी स्वदेश फिर्ता नहुन्जेलसम्म सरुवा नगर्न समेत भनेको हेडक्वार्टर स्रोतले बताएको छ। सरुवाबारे उहाँलाई केही जानकारी नै थिएन। एकाएक सूची सार्वजनिक गर्न लागि जानकारी आएपछि उहाँले असन्तुष्टि पोख्नु भएको हो। आइजी साहब स्वदेश फिर्ता भएपछि मात्रै सरुवा गर्नुपर्ने उहाँको भनाइ थियो, राई निकट स्रोतले भन्यो। सरुवाको विषयलाई लिएर एआइजी द्वय राई र ढकालबीच मनमुटाव भएपछि त्यहीँबाट ग्रिसमा रहेका एआइजी कुँवरलाई व्हाट्सएपमा फोन गरिएको थियो। हेडक्वार्टर स्रोतका अनुसार कुँवरले सरुवा पहिल्यै तयार भएकाले आफू नभए पनि निकाल्दा फरक नपर्ने बताएका थिए। आइजी नभएको बेलामा सरुवा निकाल्दा यसले गलत सन्देश जाने तर्क राईको थियो। एसपीसम्मको सरुवाको अधिकार प्रहरी प्रमुखलाई भए पनि यसमा गृह मन्त्रालयको हस्तक्षेप भएको आरोप प्रहरी अधिकारीको छ। प्रहरीको सरुवा सम्बन्धी मापदण्ड 2079 को बुँदा नम्बर 9 को झमा डीएसपी दर्जाको सेवा अवधिमा न्यूनतम 2वटा र अधिकतम 3वटा कार्यालय प्रमुखको जिम्मेवारी प्रदान गरिने उल्लेख छ। तर अहिले प्रहरी वृत्त स्वयम्भूमा सरुवा भएका डीएसपी उद्धव सिंह भाटले चौथो पटक इन्चार्जको जिम्मा पाए। यसअघि उनी जिल्ला प्रहरी कार्यालय बाजुरा, इलाका प्रहरी कार्यालय बरहथवा सर्लाही र इलाका प्रहरी कार्यालय टिकापुर कैलालीको इन्चार्ज भइसकेका थिए। 2063 सालमा इन्सपेक्टरबाट प्रहरी सेवा प्रवेश गरेका भाटले मापदण्ड विपरीत चौथो इन्चार्ज पाउँदा उनकै ब्याचीहरूले एक पटक मात्र इन्चार्ज बन्ने मौका पाएका छन्। भाट जस्तै यसअघि डीएसपी दीपक खड्काले पनि 4वटा इन्चार्ज पाएका थिए। उनले जिल्ला प्रहरी कार्यालय रोल्पा, इलाका प्रहरी कार्यालय मिर्सैया, प्रहरी वृत्त सोह्रखुट्टे, जिल्ला प्रहरी कार्यालय दोलखाको इन्चार्ज भएका थिए। 2064को ब्याचका डीएसपी सुनिल जङ शाहले जनसेवा वृत्त, जिल्ला प्रहरी कार्यालय सोलुखुम्बु र अहिले प्रहरी वृत्त मालीगाउँ र 3वटा इन्चार्ज पाएका छन्। तर उनीभन्दा अघिल्लो 2063का ब्याची दुर्गा दाहाल लगायतको टोलीले अहिलेसम्म एउटा मात्रै इन्चार्ज पाएको छ। मापदण्डको 9 नम्बर बुँदाको कमा एक पटक पनि प्रमुख अर्थात् इन्चार्ज नबसेकालाई पहिलो प्राथमिकता, एक पटक मात्र बसेकालाई दोस्रो प्राथमिकता र दुई पटक बसेकालाई तेस्रो प्राथमिकतामा राखेर सरुवा गरिने उल्लेख छ। त्यस्तै इन्चार्ज भएर सरुवा भएको एक वर्ष नबित्दासम्म अर्को इन्चार्ज नदिइने मापदण्डमा उल्लेख गरिएको छ। तर 21 कार्तिक 2080मा जिल्ला प्रहरी कार्यालय धनुषाको इन्चार्जबाट तानिएका एसपी विश्वराज खड्कालाई एक वर्ष नपुग्दै अर्को इन्चार्जको जिम्मा दिएको छ। एसपी खड्कालाई अहिले जिल्ला प्रहरी कार्यालय मकवानपुरको जिम्मेवारी दिएको छ। 2 असोज 2080मा एसपी प्रवीण धिताललाई जिल्ला प्रहरी कार्यालय सर्लाहीको जिम्मेवारी दिएको थियो। सर्लाहीको इन्चार्ज सम्हालेको 5 महिनामै उनलाई जिल्ला प्रहरी कार्यालय बर्दियाको इन्चार्जमा सरुवा गरिएको थियो। 10 फागुन 2080मा बर्दियाका इन्चार्ज सम्हालेका धिताललाई 7 महिनामै त्यहाँबाट पनि सरुवा गरेर काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी ल्याइएको छ। पर्वतको महाशिला गाउँपालिकाले गाउँ फर्कनेलाई खाद्यान्न खर्चसहित 1 लाख रुपियाँ अनुदान दिने भएको छ। आफू बसेको गाउँठाउँ छाडी अन्यत्र बसाइँ सरेकाहरू पुरानै ठाउँमा फर्किएमा 1 लाख रुपियाँ अनुदान, 6 महिनालाई पुग्ने खाद्यान्न खर्च दिने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष ईश्वरी प्रसाद भूषालले बताए। गाउँलेहरू बसाइँ सरेर अन्यत्र जान थालेपछि पालिकाले यस्तो कार्यक्रम ल्याएको गाउँपालिकाका अध्यक्ष भूषालको भनाइ छ। गाउँपालिकाले चालु आर्थिक वर्षदेखि यस्तो कार्यक्रम लागू गरिसकेको छ। गाउँ फर्केकाहरूलाई आफ्नो खेतबारीमा अन्न फलाउन कम्तीमा 6 महिना लाग्ने भएकाले उनीहरूको परिवारका सदस्यहरूको भरण पोषणका निम्ति गाउँपालिकाले नै खाद्यान्न उपलब्ध गराउनेछ। गाउँपालिकाले चामल, दाल, तेल, तरकारीका निम्ति पनि अनुदान दिने जनाएको छ। अध्यक्ष भूषालका अनुसार एक वर्षमा महाशिला गाउँपालिकाबाट 93 परिवारका 325 जना बसाइँ सरेका छन्। एसियाली विकास बैंक एडीबीले नेपालको यस वर्षको आर्थिक वृद्धि दर 4.9% हुने अनुमान गरेको छ। एसियन डेभलपमेन्ट आउटलुक सार्वजनिक गर्दै एडीबीले आर्थिक वर्ष 2081-82मा नेपालको अर्थतन्त्र 4.9%ले विस्तार हुने अनुमान सार्वजनिक गरेको हो। गएको आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.9% थियो। आन्तरिक मागमा वृद्धि, पूर्वाधार खर्चमा तीव्रता तथा पर्यटन सम्बन्धी सेवाको पुनरुत्थान, विद्युत क्षमता वृद्धि लगायतले कुल गार्हस्थ उत्पादन जीडीपीमा सुधार देखिएको एडीबीको नेपालका लागि राष्ट्रिय निर्देशक आर्नो कसुवाले बताए। मनसुन राम्रो हुँदा रोपाइँ सप्रिएकाले धानको उत्पादन बढ्ने एडीबीले उल्लेख गरेको छ। यस्तै एडीबीले यो वर्ष नेपालको मूल्यवृद्धि दर 5%को सीमाभित्रै रहने अनुमान गरेको छ। नेपाल राष्ट्र बैंकले नयाँ आधार वर्ष बनाएर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको छ। यसअघि 2071-72लाई आधार मानेर गणना हुँदै आएको थियो। यो वर्षबाट 2080-81लाई नयाँ आधार मानेर उपभोक्ता मूल्य सूचकाङ्क सार्वजनिक गर्ने भएको हो। राष्ट्र बैंकले हाउसहोल्ड बजेट सर्वेक्षण गर्ने गरेकोमा यो वर्ष केन्द्रीय तथ्याङ्क कार्यालयले गरेको नेपाल जीवनस्तर सर्वेक्षण र आधार मूल्यको तथ्याङ्क राष्ट्र बैंकले सङ्कलन गरेको हो। त्रिभुवन विश्वविद्यालय तथ्याङ्क विभाग, केन्द्रीय तथ्याङ्क कार्यालय र राष्ट्र बैंकको संयुक्त कमिटिले उपभोक्ता मूल्य सूचकाङ्क तयार गरेको हो। केन्द्रीय बैंकले उपभोगको प्रवृत्ति मूल्य सङ्कलन केन्द्र विस्तार गरी 77 जिल्लाको 87 मूल्य भार 5 वर्षमा परिवर्तन हुनुपर्ने मान्यता अनुसार आधार वर्ष परिवर्तन गरिएको हो। पहिले प्रयोग नहुने वस्तु प्रयोग हुने र विगतमा प्रयोग हुने वस्तु अहिले प्रयोग नहुँदा हटाउनु पर्ने कारण आधार वर्ष परिवर्तन भएको हो। यस्तै देश सङ्घीयतामा गएपछि सङ्घीय संरचना अनुसार तथ्याङ्क सङ्कलन गर्न पनि आधार वर्ष परिमार्जन भएकाले नयाँ आधार वर्षमा उपभोक्ता मूल्य सूचकाङ्क गणनामा भएको परिमार्जनबारे राष्ट्र बैंकका उपनिर्देशक सुमन न्यौपानेले बताए। उनका अनुसार 1,02,000 भन्दा बढी मूल्यका भार अङ्कसहित औसत निकालेर उपभोक्ता मूल्य सूचकाङ्क निकालिन्छ। 525 वस्तु तथा सेवाको मूल्यका आधारमा नयाँ मूल्य सूचकाङ्क निकालिएको छ, जसमा प्रत्येक साता 59 वस्तु तथा सेवा, मासिक 94 वस्तु तथा सेवा र त्रैमासिक रूपमा 372 वस्तु तथा सेवाको मूल्य सङ्कलन हुने भएको छ। पुरानो आधार वर्ष अनुसार खाद्य तथा पेय पदार्थ समूहको भार 43.91% रहेकोमा नयाँ आधार वर्षमा 45.79% पुगेको छ। गैर खाद्य तथा सेवा समूहको भार 56.09बाट 54.21% भएको छ। 7 प्रदेशको उपभोक्ता मूल्य सूचकाङ्क पनि सार्वजनिक गर्ने राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागका प्रमुख डाक्टर गुणाकर भट्टले बताए। त्यसैगरी राष्ट्र बैंक उपनिर्देशक वीरेन्द्र बहादुर बुढाले शोधनान्तर स्थितिको तथ्याङ्क सङ्कलन विधि परिमार्जन भएको बताए। बीपीएम म्यानुअल 5 अनुसार सार्वजनिक गर्दै आएकोमा बीपीएम म्यानुअल 6 अनुसार सार्वजनिक हुने उनको भनाइ छ। अन्तर्राष्ट्रिय मुद्रा कोषको बीपीएम अनुसार शोधनान्तर स्थितिको तथ्याङ्क सार्वजनिक भएको बुढाको भनाइ छ। शोधनान्तर स्थिति तथ्याङ्क 2004बाट बीपीएम 5 अनुसार तथ्याङ्क प्रकाशित हुँदै आएको थियो। बुधबार शेयर बजारको परिसूचक नेप्से 49.18 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2519 अङ्कमा कायम भएको छ। बजार बढ्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 5 अर्ब 68 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 81 करोडमै खुम्चियो। कारोबार सुरु हुँदा बजार ओह्रालो लागेको थियो। 11:32मा नेप्से 2444 अङ्कसम्म झरेको थियो। त्यसपछि बढेको बजार दिनभर रातो हुन पाएन। म्युचुअल फन्ड बाहेकका सबै सेक्टरका सूचक बढेका छन्। बैंकिङ 1.8, विकास बैंक 2.75, फाइनान्स 3.80, होटल तथा पर्यटन 3.50, हाइड्रोपावर 2.60, लगानी 1.56, जीवन बीमा 1.91, उत्पादन 1.44, माइक्रो फाइनान्स 1.49, निर्जीवन बीमा 1.67, अन्य 1.75 र व्यापार समूह 1.78% बढे। 210 कम्पनीको मूल्य बढ्दा 30को घट्यो भने 4को स्थिर रह्यो। 5 कम्पनीको मूल्य 10% बढ्यो। विन नेपाल लघुवित्त, न्यादी हाइड्रोपावर, युनिक नेपाल लघुवित्त, सगरमाथा जलविद्युत र थ्री स्टार हाइड्रोपावरको मूल्य 10% बढ्यो। माथिल्लो मैलुङखोला जलविद्युतको 9.54, कुथेली बुकरी स्मल हाइड्रोको 8.3, आत्मनिर्भर लघुवित्तको 8, सिनर्जी पावरको 7.7 तथा रुरु जलविद्युतको मूल्य 7.4% बढ्यो। हिमालयन हाइड्रोपावरको 6.3 तथा स्वरोजगार लघुवित्तको 6.1% मूल्य घट्यो। कारोबार रकमका आधारमा Ngadi group power, CEDB hydropower, Himalayan reinsurance, अपी पावर क्रमशः अगाडि रहे। सुनको भाउले लगातार 5 दिन नयाँ रेकर्ड बनाएको छ। भदौ 5 गते 1,57,100 रुपियाँमा कारोबार भएको सुनको भाउ भदौ 6 गते 1,58,800 रुपियाँ पुगेर रेकर्ड कायम गरेको थियो। यस्तै भदौ 7 गते 1,59,200, भदौ 8 गते 1,59,700मा कारोबार भएको थियो। बुधबार छापावाला सुनको भाउ 1,60,400 रुपियाँमा कारोबार भयो। बुधबार सुन प्रति तोला 700 रुपियाँले बढेको हो। त्यस्तै बुधबार चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्यमा तोलामा 40 रुपियाँले बढेर प्रति तोला 1955 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा बुधबार सुन प्रति औंस 2659.54 डलरमा कारोबार भएको छ भने प्रति औंस चाँदी 31.93 डलरमा कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनका प्रधानमन्त्रीले संयुक्त राष्ट्रसङ्घको बैठकमा गाजामा इजरायलको आक्रमणको निन्दा गर्दै आक्रामकता रोक्न अन्तर्राष्ट्रिय समुदायले तत्काल कदम चाल्नुपर्ने बताएका छन्। प्यालेस्टाइनका प्रधानमन्त्री मोहम्मद मुस्तफाले संयुक्त राष्ट्रसङ्घको भविष्यको शिखर सम्मेलनलाई सम्बोधन गर्ने क्रममा उक्त टिप्पणी गरेका हुन्। मुस्तफाले युद्धग्रस्त प्यालेस्टाइनका मानिसहरूलाई सहयोग गरेकोमा विश्व समुदायलाई धन्यवाद दिए। युद्ध रोकिएको खण्डमा प्यालेस्टाइनले अझै आर्थिक वृद्धि र दिगो विकास हासिल गर्न सक्ने बताएका छन्। इजरायल प्यालेस्टाइन द्वन्द्व सुरु भएदेखि लेबनानमा भएको सबैभन्दा ठूलो इजरायली हवाई आक्रमणबाट मृत्यु हुनेको संख्या 558 पुगेको छ। 1645 जना घाइते भएको लेबनानको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा इजरायलको हवाई आक्रमणले इजरायल र हिजबुल्लाह बीचको द्वन्द्वलाई नयाँ उचाइमा पुर्याएको छ। इजरायली रक्षा बल आइडिएफले दक्षिणी र पूर्वी लेबनानमा लगभग 1110 क्षेत्रहरू लक्षित आक्रमण गरेको छ। आक्रमण गत सोमबारबाट जारी छ। आक्रमणको अर्को चरणको तयारी भइरहेको बताइएको छ। आक्रमणको क्षेत्रीय र अन्तर्राष्ट्रिय समुदायबाट निन्दा गरिएको छ। फिनल्यान्ड आर्थिक मन्दीबाट तङ्ग्रिरहेको देशको वित्त मन्त्रालयले बताएको छ, तर सार्वजनिक अर्थतन्त्र निरन्तर घाटामा रहेको बताइएको छ। विश्लेषण प्रतिवेदनले फिनल्यान्डले युरोपेली आयोगको अत्याधिक घाटा प्रक्रियालाई ट्रिगर गर्नबाट जोगिने जनाएको छ। प्रतिवेदनले सार्वजनिक क्षेत्र घाटा जीडीपी अनुपात यस वर्ष 3.7% र 2025मा 3.2% हुने प्रक्षेपण गरेको छ। फिनल्यान्ड सरकारले घाटा अनुपात 3.5% भन्दा कम राख्ने प्रतिबद्धता जनाएको थियो। अर्थमन्त्री रिक्का पुराले आर्थिक नीति मन्त्री स्तरीय समूहले स्वीकृत गरेको लक्ष्यलाई आगामी वर्ष घाटा अनुपात 2.9%मा ल्याउने सरकारको योजना रहेको बताए। मन्त्रालयको पछिल्लो आर्थिक दृष्टिकोणले पनि फिनल्यान्डले मन्दीबाट बाहिर निस्किँदा सन् 2024को वृद्धिको अपेक्षा केही तल झरेको उल्लेख गरेको छ। मन्त्रालयले 2024मा 0.2% सङ्कुचन, 2025मा 1.7% र 2026मा 1.5% वृद्धि हुने अनुमान गरेको छ। अन्तमा खेलखबर। साबिक विजेता न्यू डाँफे क्लबलाई हराउँदै मनहरी गाउँपालिकाको हाँडीखोला युथ क्लब हेटौँडामा जारी मकवानपुर जिल्ला लिग फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा जारी प्रतियोगिता अन्तर्गत मंगलबार भएको क्वार्टर फाइनल खेलमा न्यू डाँफेलाई 3-1 गोल अन्तरले हराउँदै हाँडीखोला युथ क्लब सेमी फाइनलमा पुगेको हो। पहिलो हाफमा 1-0ले पछि परेको अवस्थामा उत्कृष्ट कमब्याक गर्दै हाँडीखोलाले अन्तिम चारमा स्थान बनाएको हो। न्यू डाँफेका लागि 40 मिनटमा सुशान्त तामाङले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर दोस्रो हाफमा हाँडीखोलाले 3 गोल गर्दै खेलको निर्णय आफ्नो पक्षमा पार्न सफल भयो। हाँडीखोलाका लागि खेलको 53 मिनटमा सञ्जीव गिरीले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। यस्तै 58 मिनटमा उत्सव खड्काको गोल मार्फत खेलमा अग्रता बनाएको हाँडीखोलाका लागि अतिरिक्त समयमा पहिलो गोल गरेका गिरीले नै व्यक्तिगत दोस्रो गोल गर्दै हाँडीखोलाको जित सुनिश्चित गरे। खेलको म्यान अफ the match हाँडीखोलाका उत्सव खड्का घोषित भए।
म्यान्चेस्टर सिटी लिग कपको चौथो चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा सिटीले वाटफोर्डलाई 2-1 को गोलले पराजित गरेको हो। इतिहाद स्टेडियममा सिटीले खेल सुरु भएको 5औं मिनटमा नै गोल गरेको थियो। ज्याक ग्रिलिसको क्रसमा जेरेमी डोकुले गोल गरेका हुन्। प्रिमियर लिगमा आर्सनलसँग 2-2 गोलको रोमाञ्चक बराबरी खेलेको 50 घण्टापछि सिटी लिग कपका लागि मैदान उत्रिएको थियो। 38औं मिनटमा म्याथ्युज नुनेजले सिटीको अग्रता दोब्बर बनाए। नुनेज सिटीका लागि पहिलो गोल गरे। उनले सिनियर टिमबाट 34औं खेलमा गोलको खुसी मनाएका हुन्। दोस्रो हाफमा सिटीले गोल थप्ने अवसर गुमाउँदा वाटफोर्डको दबाव पनि सामना गर्यो। 86औं मिनटमा टम इन्सले गोल गर्दै वाटफोर्डलाई पुनरागमनको प्रयास गराएका थिए, तर 8 पटकको च्याम्पियन सिटीले पेनाल्टी सुटआउट टार्दै निर्धारित समयमा नै नतिजा आफ्नो पक्षमा पारेको हो। एएफसी 20 वर्ष मुनिको प्रथम एसियन कप छनौटमा नेपाल उज्बेकिस्तानसँग पराजित भएको छ। न्यू ताइपेई सिटीमा बुधबार भएको खेलमा नेपाल उज्बेकिस्तानसँग 6-0 गोलले पराजित भयो। समूह बीमा रहेको नेपाल पहिलो खेलमा कम्बोडियासँग 4-1 गोलले पराजित भएको थियो। यस्तै दोस्रो खेलमा नेपालले घरेलु टोली चाइनिज ताइपेईलाई 3-1 गोलले हराएको थियो। नेपाल 3 खेलमा 3 अङ्कसहित तालिकाको चौथो स्थानमा छ। उज्बेकिस्तान 2 खेलमा 6 अङ्कसहित शीर्ष स्थानमा छ। अब नेपालले समूह चरणको अन्तिम खेलमा बहराइनसँग खेल्नेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।